दर्शकवृन्द नमस्कार। हामी यति बेला काठमाडौँको माइतीघर मण्डलामा छौँ। सर्लाहीका उखु किसानहरूले चिनी उद्योगी र सरकारबाट पाउनुपर्ने रकम नपाएपछि एक वर्ष बढी समयदेखि आन्दोलन गरिरहेका छन्। एक वर्षसम्म सर्लाहीमै बसेर आन्दोलन गरिरहेका किसान आफ्नो माग सुनवाई नभएको भन्दै अहिले आफ्नो आन्दोलनलाई काठमाडौँ केन्द्रित गरिराखेका छन्। मातृका यादव उद्योग मन्त्री हुँदा चिनी व्यापारीलाई भुक्तानी नदिएको आरोपमा पक्राउ गर्न गृह मन्त्रालयले निर्देशन दिइसकेको थियो, तर गृहले पक्राउ गर्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा यी भुक्तानी दिने सहमति चिनी व्यापारीसँग भयो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई चिनी व्यापारीले झुक्क्याएको ढाँटेको भनेर पनि प्रतिक्रिया दिनुभएको थियो। प्रधानमन्त्रीलाई झुक्क्याउने चिनी व्यापारीले किसानहरूलाई कसरी झुक्क्याइराखेका छन्, आजको यो श्रृङ्खलामा हामी उखु किसानका पीडालाई प्रस्तुत गर्नेछौँ र उनीहरूको समस्या लिएर हामी तपाईँमाझ आएका छौँ। यहाँ एकजना सर्लाहीबाट आउनुभएको उखु किसान हुनुहुन्छ। सुरुमा हामी उहाँबाट सुरुवात गर्छौँ। तपाईँको नाम भनिदिनुहोस् न।
बिन्देश्वर राय।
यहाँले चाहिँ पाउनुपर्ने रकम कति छ चिनी उद्योगीबाट? यहाँले कति वर्षको रुपैयाँ हो त्यो?
6 लाख, 6 लाख। 3 साल का।
3 सालको।
हाँ, 3 बरस को बाकी छ।
परिवारमा कतिजना हुनुहुन्छ यहाँहरू?
सात जना।
7जना। अनि कसरी पालिराख्नु भएको छ त? 3 वर्षदेखिको यहाँहरूले जुन उत्पादन गर्नुभएको थियो उखु, त्यो आएको छैन। यहाँको परिवार कसरी पालिराख्नु भएको छ?
अब महाजन से लोन लेके कैसे जो व्यवस्था कैली, कहलक कि 1 साल में पैसा मिलतै, 2 साल में मिलतै, 2 साल में न मिललै, कहलै 3 साल में मिलतै, 3 साल में न मिललै। अब महाजन के मान सकली कागज बना देलियै। अब महाजन से तो फिर लोन लेके अब महाजन के तो ब्याज बढ़ैत है, तब तो ओकरा तो कुछ खेत बाड़ी बेच के दे देलियै। अब ये में रह गेलै तो 6 लाख तो रकमे बाकी है, ओकर तो ब्याज उआज लेके तब 36% ब्याज मिलै छै हमरा वाला। 1 लाख के साल में 36,000 हो जाइ छै।
36,000 हुन्छ 1 लाखको।
हाँ, साल में 36,000।
यहाँले पाउनुपर्ने उखु मिलबाट 6 लाख 3 वर्षको।
6 लाख। हाँ, 3 बरस को। अब ये पैसा न मिललै तब हमनी सब वहाँ से घर से चल के फिर महाजन से दूसरा महाजन से 10,000 कर्जा काट के आ तब काठमांडू अयली। आ ये 10-12 दिन हो गेलै। अब मिल मालिक से बात कैली तो कहै छी एसपी से जाके बात करो, सीडीओ एसपी क्या कहता है, हमको पास पैसा है नहीं। अब हमनी सबके तो कोई प्रमाण न है, खाली नेट है ऊख के। अब वैसे न देतै तो हमनी सबके जेहू खेत बाड़ी तो ब्याजे में बिका गेलै। मूर से न मरै छै आदमी, ब्याज से बिका जाइ छै। तऽ ब्याज बढ़ गेलै टाल के टाल। हमनी सबके बाल बच्चा पढ़ै रहलै, मास्टर के खर्चा न दै छी तऽ पढ़ाइ भी छोड़ा देली।
छोडाइदिनु भयो पढाइ?
हाँ, पढ़ाइ छोड़ा देली।
कतिजना बालबालिका हुनुहुन्छ विद्यालय पढ्ने चाहिँ यहाँको बच्चा?
अब 3 जना के पढ़ाबी रहली है, छोड़ाइ देनी सब, दू केटा एक केटी के।
तिनैजनालाई छुटाइदिनु भयो? कतिमा पढ्थे?
एगो 8 क्लास में रहलै है आ एगो 6 में आ एगो 9 क्लास में पढ़ै रहलै।
तिनैजनालाई छुटाइदिनु भयो स्कुल?
हाँ, छोड़ा दी। अब पैसा छैन। अब मास्टर मानतै न, बगैर पैसा कपड़ा लत्ता दवा बीरो दुनिया जहान सब छै। अब तऽ 6 लाख 7 लाख कर्जा हो गेलै, ओहि महाजन के तऽ खेतो बेच के देबे के पड़लै। आब घर में मान सकली उनको खेती कऽ के एकरा दे देलियै। अब 3 साल के समस्या धेरै हो गेलै। 3-4 लाख के तऽ 4-5 साल हो गेलै तऽ धेरै बढ़ गेलै, 15-16 लाख रुपैआ हो गेलै तऽ खेत बेच के देबे के पड़ गेलै।
खेत बेच्नुभयो कि भएन?
हाँ, खेत बेच के महाजन के दे देली।
दिइसक्नुभयो?
हाँ, दे भाई सकलो।
उखु लगाउनलाई चाहिँ यहाँले साहुबाट पैसा कार्नुभयो, त्यसको ब्याज बढ्दाखेरि फेरि आफ्नो जग्गा बेचेर साहुलाई दिनुभयो, तर आफ्नो पैसा चाहिँ पाउनु भएको छैन यहाँले।
हाँ हाँ, दिनु। हाँ, यहाँ पैसा पाउनु न। अब पैसा यहाँ रह गेलै तऽ पैसा अब 6 लाख रुपैआ है तऽ 6 लाख के तऽ कतेक हो गेलै, 12-13 लाख हो गेलै ब्याज। तऽ खेत बेच के दे देली साहु महाजन के।
उखु चाहिँ कसरी लगाउनु भएको थियो यहाँले? आफ्नै जग्गामा लगाउनु भएको थियो कि अरूकै जग्गामा?
अनकी जगहमे हुंडा लेके लगैले रही, अनका जगहमे 3 बीघा में ऊख लगैले रही 2000 के कट्ठा लेके।
2000।
हाँ, ये 20 कट्ठा के 1 बीघा होइ छै। हाँ, तऽ साल में ओकरा 60,000 रुपया देबे के रहे महाजन के। आ फिर कर्जा काट के 60,000 1 लाख रुपया एक बीघा ऊख लगाए में 40,000 रुपया खर्चा हो जाइ छै। ओकर खाद पानी जोताई बिया खर्चा दवाई तो 60,000 तऽ ई भेलै। आ 60,000 महाजन के तऽ 1 लाख के बीघा लागल ऊखे लगाबे में खर्चा। आ महाजन के 60,000 देबे के आ खर्चा 50,000 तीरे के आ फेर ओहि ऊख के ढोआई कटाई में लेके फिर महाजने से खर्चा लगा के दे देली हमनी सब। तऽ ब्याज तऽ टाल धेरै बढ़ गेलै, 12-13 लाख रुपया हो गेलै। तऽ हमनी सबके पैसा न मिललै। हमनी सब अब 5-6 साल हो गेलै तऽ फेर कहली चल काठमांडू। अब मालिक की कहैत है, मालिक कहै छी CDO SP से बात करू। अब CDO SP हमनी सबके तऽ कोनो चिन्हा परिचय है न, न कोनो महामंत्री के जनै छी, न SP के, न CDO के। हमनी सब ठंडा में मरै छियै, 10-12 रोज हो गेलै। तऽ सब कहलियै काठमांडू में पैसा मिलै छै, चलू उहमे ककरो मालिके से भेंट कर। तऽ मालिक कहै छी हमरा पास पैसा छै न, ककरो SP CDO से बात कर। SP CDO की कहै छै? तऽ SP CDO के पास तऽ ओकरा तऽ सब कुछ है, ओकरा पास ओकर प्रमाण है कि ओकरा पास ओकर मान सकली लोन देले है, ओकरा कागज है, पत्र है। तऽ हमनी के मान सकली पैसा उ सब करवा के हमनी के देबौ, कहाँ से देतै न देतै तऽ यही ने तौले मरबै, नारा लगबै, जुलूस लगबै। अब घरे हमनी जबै तऽ हमनी के बाल बच्चा कथी कहतै? से 10,000 इहो कर्जा काट के गेलै तऽ ओहो महाजने के हो गेलै कर्जा। आ फेर यहाँ से जबै तऽ मान सकलियै पैसा तऽ छै न जाने के लेल। तब यहाँ तऽ हमनी सब अब सड़क में लागल छी, अब के भने अब सुने के लेल के सुनै छी न सुनै छी SP CDO की हम सबके तऽ कोइ परिचिते न है, चिन्हे परिचय न है, की करतै न करतै से तऽ उहे सरकार के हाथ में। अब सरकार पैसा दिलतै तऽ हमनी घरे जबै, न दिलतै तऽ हमनी इमे मर जबै।
नत्र जानुहुन्न तपाईँहरू?
न पैसा न देतै तौले न जबै, इमे मर जबै। अब कथी करे जतै? अब खेतबारी बिका गेलै, 6-6 7-7 लाख लोन हो गेलै कि अब बाल बच्चा सब मान सकली अब के गरेर एक दो पैसा छैन।
पहिलेदेखि भोग्दै आउनुभएको यो अहिले मात्रै होइन यो समस्या?
हाँ, पहिले तऽ पहिले से न रहलै, यौ दोसर मिल रहलै तऽ पैसा दे दै रहलै। आ ई 3-4 साल के रकम ले लेलै, 3-4 साल खेती कैली, कमैली, अपना खेत में ऊख छिलली ढोइली, 3 साल में धेरै समस्या हो जाई। अब एक साल कमतै पैसा न मिलतै, महाजन से कर्जा काट के खतै, दोसरा साल में न मिललै, फिर अपना खेत में कैलियै, फिर पैसा न मिलै तऽ महाजन से कर्जा काट के खैलियै, तऽ महाजन तऽ ब्याज न मानतै, तो धेरै समस्या बना देलै किसान के ऊपर।
हजुर, मेरो नाम त रौजी महतो पर्यो, घर सर्लाही जिल्ला पर्यो।
यहाँले चाहिँ चिनी उद्योगीबाट पाउनुपर्ने रकम कति छ यहाँ?
मेरो रकम त 4 लाख जति होला।
कुन मिलबाट?
अन्नपूर्ण चिनी मिलमा छ, महालक्ष्मीमा त अहिले छैन, लिइसकेको छु, अन्नपूर्णमा छ। त म त गरिब किसान, मेरो खेत छैन। अरू महाजनको खेत हुन्डा 2000 3000 कट्ठा, प्रति सालको 3000 रुपियाँ दिने एक कट्ठाको हुन्डा लिएको छु। अब 72 73 74 75 सालदेखि उखु खेती गरेँ। अब त्यो पनि अन्नपूर्ण मिल मालिकले पैसा दिएन। अब त हरास भयो हामीहरू। अब फेरि साउ महाजनको पैसा दिनु छ, कहाँबाट दिने? त्यही भएर नमानेको भए गाउँमा महाजनसँग 2-3 लाख रुपियाँ कर्जा लिए अनि महाजनको खेतवालाको मैले पैसा दिएको छु। यो त पैसा ब्याजमा मैले बिक्यो।
कति?
36%मा।
36%।
36%मा। अब महाजनले ब्याज मान्दैन, मिल मालिक पैसा दिँदैन, ब्याज मिल मालिक ब्याज मूल पनि दिँदैन, ब्याज के दिन्छ? अब हामी त रोड छाप सुकमवासी भयो। अब म कहाँ जाने? अब म कहाँ जाने? अब हरास जिल्लामा पनि हामी साथीभाइहरू गएर निर्णय गरियो। सिडिओ साहबले भन्नुभयो कि 1-2 महिनापछि सबैको पैसा खातामा जान्छ। हामीहरूको सन्तुष्टि आयो, अब त पैसा मिल्छ। त्यही भए पनि मिलेन। अन्तमा हामी हरास भएर आफ्नो गाउँको अरू अरू गाउँको साथीभाइहरू सबै मिलेर 10-20 जना आएको पैसा थियो, अब त 50-60 जना भयो, अब आउँदैछ। अब त के गरौँ, हामी त हरास भयो, रोड छाप छौँ। त्यो पैसा मालिकले दिन्छ, महाजनको हुन्छ, हाम्रो पैसा छैन। अब खानको लागि गाह्रो हुन्छ, अब के खान्छु, त्यति खेत बानी छैन। ज्याला गरे 300को 400को 10 किलो बोनमा हामीहरू त्यहाँ गाउँघर खटिरहेको छौँ। त्यति पैसा छैन। अब यहाँ 15 दिनदेखि बसिरहेको छु। अब त के खान्छु, मेरो घरमा स्वास्नी छोराछोरी।
कतिजना हुनुहुन्छ परिवार?
म 10 जना छु, सबै सानो सानो छ, मात्र दुवैजना पत्नी म आफै कमाउनुको लागि छु। अब सानो छ, अब के खानलाई तयार छु, असमर्थ भयो।
पढ्छन् छोराछोरी?
पढ्छ, पढिरहेछ।
अब त त्यति पैसा छैन, बोर्डिङको पैसा धेरै लाग्छ, सरकारी स्कुलमा राम्रोसँग तराईमा पढाइ हुँदैन। अब पढाइ छोडाइदिएको छ। 74 सालमा छोरा यति थियो, अब पढाउनको पैसा छैन, गरिब किसान, अब छोडाइदिएको छु। पैसा नभएको बेलामा के गर्ने छोरा,
छुटाइदिनु भयो पढाइ नै।
के गर्ने त पैसा छैन, म अब फी मान्दैन।
कतिमा पढ्थ्यो बच्चा?
5मा
5मा पढ्नेलाई छुटाइदिनु भयो।
छोडाइदिनु।
अरू कतिमा पढ्छन्?
एउटा 6मा छ, पढिरहेछ सरकारीमा।
पढिरहेछ। अरू
अहिले यो 6मा भएको सरकारीमा 2500को 3000 कट्ठामा लिएको थियो। अब सबैलाई छोडिदियो, अब मात्र अब उखुको दिँदैन। अब किन गाली सुन्ने अरूको, महाजनको गाली किन सुन्ने, ज्याला गरेर खाने, अब त्यही गरेर खान्छु मात्र।
पुग्छ ज्याला गरेर खान पुग्छ? कसरी पालिराख्नु भएको छ परिवार अहिले?
अब दिनको एक दिनकोमा 300 रुपियाँ भयो, 300 रुपियाँमा गएर 40 रुपियाँ मेरो गाउँमा चामल दिन्छ, 50 रुपियाँ सब्जी दिन्छ। त्यसै मिलाएर पनि के गर्ने, त्यो उनीहरू जीवन त पाल्नुपर्छ नि त। यसै हामी जीवन पालेर आएको छु। अन्तमा नभएको बेलामा त अब हामी हरास भएर सरकारको आग्रहमा हामी आइ। मिलको 70 सालदेखि स्टार्ट भएको छ, कसै किसानको राम्रैसँग पैसा दिएकै छैन। अरू किसानलाई सोध्नुहोस्, कसै 456 रुपियाँ ठास पैसा सरकारले निर्णय गर्यो। अहिले यो मिल मालिकले 350को रेटमा सबै नेट खरिदिरहेछ त्यस बेला, अहिले पनि खरिदिरहेछ।
सीताराम महतो।
सीताराम महतो।
हजुर, घर सर्लाही सिसौटिया।
घर चाहिँ योभन्दा अगाडि पनि यहाँहरूले सर्लाहीमा आन्दोलन गरिराख्नु भएको थियो हो?
हजुर हजुर।
अनि के भयो त्यहाँको आन्दोलन, के भयो र यहाँसम्म आइपुग्नु भयो यहाँहरू?
आन्दोलनले भएन, सिडिओ साहेबले भन्नुभयो कि असारसम्मलाई यो मिल मालिकले दिन्छ, असारसम्ममा नदियो भने हामीहरू मिलमा गयो, मिलमा पैसा मिल मालिकले भाग्यो, मिल मालिकले छैन उहाँ, कर्मचारीले पनि फरार भयो, केही पनि छैन। अब हामीहरूको त केही उपाय छैन। अहिले अब भन्यो कि चल काठमाडौँमा देखल है से कह वहाँ से हामी सब हामीहरू भनेको थियो पैसा दियो भने तब न जान्छ, अब पैसा छैन, भाडाको लागि पैसा छैन। आज सापट लिएर हामीहरू हिँडे सतुङ्गलमा।
कहाँ बस्नु भएको छ तपाईँ अहिले?
आज त अर्कोसँग प्यान्टले लियो, मैल भएर प्यान्ट मागेर न्यायको अर्कोलाई सर्ट मागेर पेन्यो, सबै गाह्रो छ यहाँ। अब कसै गर्ने, पैसा छैन, अब किन्नुको लागि त पैसा पायो न, पैसा
अब पैसा लिएर मात्रै फर्किनुहुन्छ, नत्र फर्किनुहुन्न यहाँहरू?
न पैसा नदियो भने त हामीहरू त घरमा गएर फेनुको त पैसा दिनु पर्यो न मास्टरको लागि। अब साहुले पैसा दिनु पर्यो न, अब नदियो भने त कसरी जाने, हामीहरूको त कोही उपाय छैन, कहाँबाट पाउँछ।
मेरो नाउँ रामविलास महतो, घर सिसौटिया, सर्लाही, क्षेत्र नम्बर 4
योभन्दा अगाडि सर्लाहीमा पनि आन्दोलन गरिराख्नु भएको थियो अरे हो?
जिल्लामा।
कति टाइमदेखि चाहिँ यहाँहरू आन्दोलनरत हुनुहुन्छ?
त्यो जेठ 4-5 गतेको गरेको, जेठ 4-5 गते 76को।
के भन्नुभयो त्यहाँ चाहिँ यहाँहरूको कुनै माग सुनवाई भयो कि भएन?
त्यहाँको सिडिओ साहेबले अनि एसपी साहेबले भन्नुहुन्छ तपाईँको माग आसिन र कार्तिकसम्म 2 महिनामा पुगाइदिन्छु, तर मङ्सिर पनि बित्यो, पौष पनि आइसके, हामीहरूले पाएको छैन।
अनि काठमाडौँसम्म कसरी
त्यही कारणले हामीहरू यो के अरे पौष 2-3 गते घर मैले हामीहरू छोडे, आज 15 गते भइसके।
काठमाडौँ आउनुभएको त्यही कहिले कति गते आइपुग्नुभयो यहाँ?
हो, 3 गते थियो।
अनि सर्लाहीबाट काठमाडौँसम्म कसरी आइपुग्नु भयो त्यो भनिदिनु।
बसको भाडा साउसँग लिएर 700 बसको भाडा छ, बाटोमा 150 रुपियाँ खाना आइपर्छ, 1000 रुपियाँ त्यस्तै जान्छ कबारमा।
अहिले कहाँ बसिराख्नु भएको छ?
हजुर,
अनि मन्त्रीसँग भेट गर्नुभयो यहाँहरूले? कसैसँग भेट भयो कि भएन?
मन्त्री त सँग भेट भएन हामीहरूको, त्यो मन्त्रीको उद्योग मन्त्रीको पिएसँग भेट भयो।
मन्त्रालय जानुभएको थियो कहिले?
मन्त्रालय 3-4 दिन भइसक्यो।
के भन्नुभयो मन्त्रीको पिएले के भन्नुभयो?
उहाँ केही आश्वासन मिलेन हामीहरूलाई, केही पनि आजसम्म केही आश्वासन मिलेन। त्यसै कारणले हामीहरू माइती घर मण्डलामा धरनामा बसेका छौँ।
चिनी उद्योगीहरूसँग कति रकम लिन बाँकी छ तपाईँले चाहिँ?
मेरो 3 लाखको हाराहारी बाँकी छ, 73, 74 र 75को, 76को त खेतैमा छ।
कति वर्षको? अनि यहाँहरूले घर व्यवहार चलाउनलाई चाहिँ यहाँको आम्दानीको स्रोत भनेकै
ज्याला गरेर 10 किलो बनी गरेर
भनेको यहाँहरूले अरू पनि आमदानीको स्रोतहरू छ कि उखु नै हो?
छैन, उखुको स्रोत छ, अनि अलिअलि धान खेती गर्छु, अनि त्यहीले काम गर्छु।
कतिजनाको परिवार हुनुहुन्छ घरमा?
11 जनाको परिवार मेरो।
11 जनाको परिवार त्यही उखुबाटै जति आमदानी हुन्छ त्यसले पालिराख्नु भएको छ।
हजुर, हो।
अनि अहिले चाहिँ जुन 3 वर्षदेखि
त्यो पुग्दैन भने ज्याला गरेर पाउँछु।
के ज्याला गर्नुहुन्छ?
यो खेत किसानको, किसानैको खेतमा रोप्ने कमाइने यही छ हामीहरू गर्छौँ।
अनि अहिले चाहिँ 3 वर्षदेखि तपाईँहरूले चिनी उद्योगीहरूले चाहिँ पैसा नदिँदाखेरि चाहिँ कति अप्ठ्यारो परिरहेछ, कसरी घर खर्च चलाइराख्नु भएको छ?
धेरै अप्ठ्यारो, धेरै घर अप्ठ्यारो नपुगेमा त काठमाडौँ आएको। अब साउसँग 36%को ब्याजले हामीहरू खेती गऱ्यौँ। त्यो साउको सब पनि 36%ले जति पैसा मिलले दिन्छ त्यो साहुलाई दिनुपर्छ, फेरि ज्याला गरेर जीवन प्रतिपाल गर्छ। अब हेर्नुहोस् न, अब ज्यालै गरेर घर परिवार चलाउनु, यो चिसोको समयमा देहातमा पुवालको आग तापेर, अनि बच्चाहरूको कपडा छैन, अरे नातना नातिनीहरूलाई फी तिर्नको लागि पैसा छैन, अनि फेरि खेती गर्नको लागि पैसा छैन। अब के गरे? अब त त्यस्तै। अब यो सरकारसँग के हामीहरूको माग हुन्छ कि हुँदैन, अब त आश्वासन मिल्दाखेरि पनि भन्छु। अब पैसा धनिकले साहुले, गाउँघरको साहुले पनि मान्दैन, यहाँ मिल चिनी मिलले पनि पैसा दिँदैन, त के गर्ने, घर कसरी जाने? अब खानको लागि पैसा छैन, भाडाको लागि पैसा छैन। यो परीक्षा थियो, तर बोर्डिङको फी तिर्न लागि मास्टर साहेबले भन्नुहुन्छ कि फी दिनुपर्छ। हम कहली हजुर अबै छी, माने पैसा मिलके देती त देबै, अब यहाँ पैसा नमिल्ती त फेरि कहाँ देबै, फेरि दोस्रो बेर जाँच न देबे सकती बच्चाहरू त कथी केना अथी होतै। चिनी उद्योगले कहाँ गयो थाहा छैन। त्यसको म्यानेजरले भने कि ए जाऊ जहाँ तहाँ खोजौ। त्यही कारणले हामीहरू यो माइती घर मण्डलामा धरना दिएको। अब सरकारले के हामीहरूले गर्छ, केही सहुलियत हुन्छ कि हुँदैन, आँखाले पनि हेर्न सक्दैन, 60 वर्षको उमेर भइसक्यो। अब बाटोमा हिँड्दाखेरि कहाँ ठोकाउँछु के गर्छु त थाहा हुँदैन। आँखा मेरो कम भइसके, अब 60 वर्षको मेरो उमेर भइसके, अब के गरौँ?
चप्पलै नलाएर हिँडिराख्नु भएको छ यहाँ।
ए यो अर्काको यो के अरे कबारमा मागेर पेनेर आएको, अब ठेस लाग्छ, आँखाले नहेर्दाखेरि त कहाँ खस्छु थाहा हुँदैन। यो हेर्नुहोस् न, यो मागेर पेनेको, यो ठन्ड चिसो कारणले। यो तराईको जमिन त के अरे माटोको हुन्छ, यहाँ त पक्कैमा चल्नुपर्छ, चिसो लाग्छ, अनि हात खुट्टा केही पनि बुझाउँदैन हामीलाई।
अनि तराईमा चाहिँ चप्पल नलाएर हिँड्नुहुन्छ?
हो।
खानेलाई किसानी त धेरै गाह्रो काम हुन्छ, त्यसै कारण अब त्यस्तो सब।
हजुर पनि उखु किसान पीडित नै हो?
हो हो हजुर हजुर हजुर। मेरो घर रौतहटमा छ, रौतहट छ। हजुर हजुर।
रौतहट। कुन कुन जिल्लाको आइपुग्नु भएको छ यहाँ चाहिँ?
हामी रौतहट सर्लाही दुइटैको।
रौतहट र सर्लाहीको।
हजुर।
ए, कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 80-90 जना छौँ हजुर। हो।
80-90 जना।
अब सबै ठाउँ ठाउँमा कोही अब किर्तिपुर गएको छ, कोही के अरे बनेपा गएको छ, कोही भक्तपुर गएको छ, आफ्नो आफ्नो ठाउँमा बस्ने, कहीँ कबाड सबाड, कोही कोही साथीभाइ छ त्यसो बसिरहेको छ।
अनि त्यहाँ बसेको ठाउँबाट पनि हिँडेरै आइराख्नु भएको छ भन्ने सुनेको थियो।
हजुर हजुर हजुर। हो हो हो, सही कुरा हो। हिँडेर त यो तिनजना आयो नि त भर्खर, तिनजना हिँडेर किर्तिपुरबाट भर्खर हिँडेर आएछ तिनजना।
अब सँग पैसा छैन, यहाँ काठमाडौँमा कसले ल्याउँछ?
हो हजुर, हिँडेर आएको।
किर्तिपुरबाट हिँडेर आउनुभयो।
अब पैसा छैन।
त्यो 536को रेटले त्यो सरकारले तोकिया छ, हामीहरूको नेटमा 435को रेट मात्रै थपिया छ।
अनि सरकारले पनि अनुदान दिन्छ नि, त्यो पाउनु भएको छ कि छैन?
अनुदान दिन केही पनि पाएको छैन हामीहरू। सरकारले त दिइसकेको छ मिल मालिकलाई, मिल मालिकलाई हामीहरूलाई दिएन अहिलेसम्म।
राजेश यादव, सर्लाही रामनगर गाउँपालिका।
घर कति कति आइपुग्नुभयो यहाँ चाहिँ तपाईँहरू?
लगभग हामी आएको आज 19-20 दिन भयो।
19-20 दिनदेखि यहीँ हुनुहुन्छ।
हजुर, यहीँ छु।
सरकारको निकायसँग चाहिँ कतिचोटि भेट्नुभयो यो बिचमा?
सुरुमा हामी एकचोटि सुरुमा हामी तलाबन्द जुन अफिसमा गऱ्यौँ त्यतिखेर हाम्रो मिडियाको साथीले एकजनाले सम्पर्क, विनोद आचार्य भन्ने साथी हुनुहुन्छ, उहाँले सम्पर्क गराइदिनु भयो हिमालय टेलिभिजनको। त्यसपछि हामी उद्योग मन्त्री कहाँ भेट्न गयौँ र उहाँलाई हामीले आफ्नो सबै कुरा सुनायौँ र उहाँले भन्नुभयो ठिक छ हामी प्रोसेस गर्दैछौँ। त्यसपछि हामीले प्रोसेस त धेरै धेरै 5 वर्षदेखि प्रोसेस भइरहेछ, तर प्रोसेसले मात्रै काम चल्दैन, हामीलाई त पैसा चाहियो। किसानलाई त पीडित किसानलाई त भोकालाई त उसको छाक टार्नलाई पो चाहियो नि। अनि त्यसपछि हामी आन्दोलन यता माइतीघर पुग्यौँ र त्यसपछि हिजो हामीलाई उता संसदीय समितिबाट फोन आयो र हामी दुईजना गएको थियौँ र हिजो संसदमा हामीले आफ्नो कुरा उठायौँ र उता उहाँले के भन्नुभयो भने कृषि मन्त्रीजीले अहिले उद्योगपति सम्पर्कमा छैन रे, हामी सम्पर्क गर्ने प्रयास गरिरहेछौँ भनेर भन्नुभयो।
अब यत्रो ठुलो राज्यले यदि एकजना उद्योगपतिलाई समात्न सकेन भने अरू जनताले के अपेक्षा गर्न सक्छ? र अर्को राज्य समितिले निर्णय पनि गर्यो, उहाँलाई जसरी पनि उपस्थित गराउने र किसानको पैसा दिलाउने भनेर उहाँले निर्णय पनि राज्य समितिबाट हिजो भयो।
अनि कति विश्वस्त हुनुहुन्छ सरकारको कुरासँग, मन्त्रीको कुरासँग? यहाँ
पटक पटकको सहमति हेर्दाखेरि अलिकति पनि विश्वास छैन।
विश्वासै गर्नुभएको छैन यहाँ।
भनाइको अर्थ पहिला पनि सहमति भएको हो। हामी उहाँकै जिल्ला के अरे जिल्लाकै सिडिओ साहबको र एसपी साहबहरूको उसमा किसान प्रतिनिधि र मिल प्रतिनिधि बसेर 10 चोटि सहमति भइसक्यो, तर कार्यान्वयन भएको छैन। त्यही भएर हामी त्यति विश्वास गर्ने ऊ छैन।
यहाँले पाउनुपर्ने रकम कति छ मिलबाट?
त्यही 12 लाख जति छ।
12 लाख। कुन मिल?
धनकौल चिनी मिल, अन्नपूर्ण सुगर मिल धनकौल सरलाई र महालक्ष्मी सुगर बग्दा सरलाई। एकदम गाह्रो भइरहेछ। यहाँ खेत, यहाँ कति जग्गा पनि बेचिसक्यौँ, जग्गा पनि बेचेर पढाइ लेखाइ भइरहेछ। अब भतिजोहरू बाहिर पढिरहेछ र अरू भतिजोहरू पनि बाहिर पढिरहेछ। अब शिक्षा त जसरी पनि चाहियो, त्यही कारणले बेचेर पनि शिक्षा दिउँ भनेर हाम्रो सोच हो।
कहाँ बाहिर भन्नाले?
एकजना हेटौडा, एकजना भरतपुर र अर्को वर्षमै पढिरहेछ। सबै अब आफूसँग पैसा हुँदैन भने खेतीपाती गर्नलाई पनि पैसा चाहियो, त्यो पनि ऋण लिनुपर्छ, ब्याङ्कबाट होस् या साहुबाट लिनुपर्छ।
गरेको पैसा नपाउँदा।
ब्याङ्कले त्यही 18%देखि अब टाइममा पैसा मलाई मिलले दिएन भने त्यो पेनाल्टी गर्छ र पेनाल्टी गऱ्यो भने 25-30सम्म जान्छ नि। पेनाल्टी भएको भए यदि उताबाट पैसा आएन भने, कतिवटा पैसा आएन भने सुरु सुरुमा 18% हो, पैसा दिएन भने उसले फेरि पेनाल्टी चार्ज गर्छ, फेरि दिएन भने फेरि पेनाल्टी चार्ज गर्छ, गर्दा गर्दै 25देखि 30सम्म पुग्छ नि। त्यसमा पनि गाउँमा निमुखा जनताले के अरे उसमा लोन पनि पाउँदैन। त्यो नेताको इर्दगिर्द बस्ने मान्छेहरूले र ठुल्ठुला मान्छेहरूले मात्र त्यो उता कृषि विकास या कुनै ब्याङ्कबाट लोन पाउने हो। कृषिमा त लोनै दिँदैन। कृषि प्रधान देश भन्नलाई मात्र हो, तर कृषिमा लोन पनि दिँदैन।